यहाँ केही मान्छेहरूले के लेखिदिनु भयो भने, केही बोलिदिनु भयो भने यिनीहरू चाहिँ भूमाफिया हुन् भनेर भनिदिनु भयो के। हामी भूमाफिया होइन, हाम्रो स्वामित्व, हाम्रो अधिकार जो चाहिँ हाम्रो हक अधिकार छ, त्यो हक अधिकार हामीलाई चाहियो भनेर बोलेको। स्वर्गद्वारी गुठीको जग्गामा होइन, हाम्रो मोही लागेको जग्गामा हामी बसिराखेका छौँ, घरबार हामीले बनाइराखेका छौँ, हाम्रा पुर्खाहरूले बनाइराखेका छन्। स्वर्गद्वारी गुठीको जग्गामा होइन। त्यो नामाकरण चाहिँ स्वर्गद्वारी गुठीको नाममा 2028 सालमा गरियो, त्योभन्दा अगाडि हाम्रो 2022 सालमा मोही लागेको छ। कानुन बनाउनुहोस्, हामी दिन तयार छौँ भनेर भन्नुभएको छ। उहाँले मौखिक रूपमा भन्नुहुन्छ, लिखित रूपमा गरौँ न त, जाउँ काठमाडौँ गएर हामीले चाहिँ यस्तो गरौँ भन्दाखेरि फेरि उहाँहरू के भन्नुहुन्छ, हुन्छ हामी दिन तयार छौँ, तपाईँहरू चाहिँ नेपाल सरकारसँग अनुरोध गर्न जानुहोस्। नेपाल सरकारको हामी त नागरिक हौँ नि, रैती त होइनौँ। हिजो रैती बनाइयो होइन, हिजोका पुर्खाहरूलाई रैती बनाइयो, त्यति बेलाको परिवेश, त्यति बेलाको कानुन पटवारी किसिमको चल्ने थियो। हिजोदेखि जमिन जोत्दै र त्यसैमा बसोबास गर्दै आउनुभएको छ। त्यहाँ कुनै नयाँ मान्छेहरू, फरक मान्छेहरू आएको होइन। तर फेरि 1050 बिघा मध्येको अर्नवा भन्ने ठाउँमा चाहिँ लमैको अर्नवा भन्ने छ, त्यहाँ चाहिँ केही मान्छेहरूले चाहिँ मोहीमा किनबेच गराउनु भएको छ। हामी काठमाडौँ हाम्रो पीडा लिएर आएका हौँ। हामी वास्तविक हाम्रो जीवनमा जो चाहिँ स्वर्गद्वारी गुठी भन्ने छ, त्यो स्वर्गद्वारी गुठीबाट पीडित जमिनको हक जसले चाहिँ मोही अधिकार प्राप्त गर्न पाउनुपर्ने जुन अधिकार हो, त्यो प्राप्त गर्न नसकिरहेको कारणले गर्दा हामी चाहिँ प्रधानमन्त्री लगायत यो देशको सरकारसँग भेट्नको लागि हामी यहाँ आएका होइन। यस्तो हाम्रो 3-4 पुस्ता अगाडिदेखि हाम्रा बुवा बाजे हजुरबुवाहरू लगायत हामी हाम्रा अग्रज आदरणीय अग्रजहरूले नेपाल सरकारसँग विभिन्न समयमा आन्दोलन मार्फत आफ्ना मागहरू राख्दै आउनुभएको छ र उहाँहरू सबै हामी सबैका अग्रज साथीहरूले माग राख्दा राख्दै पनि विभिन्न प्रपञ्चको कारणले गर्दाखेरि हाम्रो जुन चाहिँ अधिकार हो, जमिनको अधिकार, जमिनमा हुनुपर्ने मौलिक हक अधिकार लगायत नागरिकको मौलिक हक अधिकारहरू प्राप्त गर्नुपर्ने हो, त्यो प्राप्त नभइसकेपछि हामी संजोग नभएर विभिन्न कष्टहरू हामीले झेल्दै गाउँबाट हामी चाहिँ सहरमा हाम्रो बाध्यताले चाहिँ हामी यहाँ आएका छौँ। हामी आश्वासन त यो पटक प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीसँग भेट हुँदाखेरि प्रधानमन्त्री अनि मन्त्री अनि कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति र प्रतिपक्षी दल नेकपा एमालेका श्रद्धेय अध्यक्ष महासचिवहरूसँग हाम्रो भेट भयो। उहाँहरूबाट सबैतिरबाट चाहिँ हामीले यो अधिवेशन, यो हिउँदे अधिवेशन, यो हिउँदे अधिवेशनमा चाहिँ यो गुठी सम्बन्धी र विशेष गरी भूमिबाट प्रताडित जुन चाहिँ आयोग बने पनि वनको जग्गा, स्कुलको जग्गा भन्ने छ, ती बसोबास गरेका सबै नेपाली नागरिकहरू जो चाहिँ सुकुम्बासीको नाममा, भूमिहीनको नाममा, अव्यवस्थितको नाममा, विभिन्न नाममा हामी चाहिँ मोही हक प्राप्त नगरिसकेका नागरिकहरू छौँ, ती सबैलाई चाहिँ सम्बोधन हुने गरी चाहिँ हामीले विधेयक ल्याउँछौँ भनेर हामीलाई चाहिँ आश्वासन दिनुभएको छ। विभिन्न 68वटा जिल्लामा हाम्रो यो चाहिँ गुठी पीडित साथीहरू हुनुहुन्छ। उहाँहरूको जमिनै हेर्दाखेरि पनि 14,24,800 जमिन चाहिँ रोपनी जमिन चाहिँ हामीसँग छ। त्यसमा सबै किसानहरूले नै जमिन जोतिराख्नु भएको छ होइन, उहाँहरूको अधिकार चाहिँ हामी सुनिश्चित गर्छौँ भनेर लाग्नुभएको छ। त्यति बेला 2075 सालमा के भयो भनेपछि अलिकति बुझाइमा फरक पर्यो। के फरक पर्यो भने गुठी विधेयक ल्याउन लागिसकेपछि यहाँ काठमाडौँ बसोबास गर्नुभएका जो चाहिँ आस्थामा गुठी सञ्चालन गरिराख्नु भएको छ, जो चाहिँ हामीलाई स्वाभाविक रूपमा गुठी जस्तो हाम्रो संस्कृति हो भन्ने कुराहरूलाई चाहिँ पनि संस्कृति र जोतिरहेको जमिन जो चाहिँ गुठीमा राखिएको छ त्यो फरक होइन, एउटै हो भनेर एउटै डालोमा हालिएको हुनाले काठमाडौँले बढी विरोध गरेको हो। गुठी भनेको संस्कार हो कि एउटा, होइन, गुठी संस्कार हो। तर गुठीमा जुन चाहिँ जमिन चाहिँ यहाँको संस्कारहरू जस्तो यहाँको मठ मन्दिरदेखि लिएर यहाँ चाहिँ धार्मिक रूपमा चाहिँ सञ्चालन गरिरहेको काठमाडौँको वासीहरूले चाहिँ जो सञ्चालन गरिराख्नु भएको छ, यहाँको भनेको धार्मिक रूपमा सञ्चालन भएको गुठी हो भने योभन्दा फरक जिल्ला जहाँ चाहिँ 68वटा जिल्लाहरू छन् ती जिल्लाहरूमा चाहिँ गुठी धार्मिक रूपमा केही पर्सेन्ट भए तापनि विशेष त त्यो गुठीहरू के भयो भने हिजोको अवस्थामा चाहिँ जति बेला चाहिँ गुठीबाट चाहिँ आम्दानी भनेको उब्जनीहरू जस्तो धान, चामल, तोरी, मकै, गहुँहरू ल्याउने हुन्थ्यो, घिउहरूदेखि लगायतका केही चिजहरू चाहिँ प्राप्त गर्ने गरेर त्यहाँ चाहिँ गुठी सञ्चालन हुन्थ्यो भने अहिलेको युगमा, यो युगमा हाम्रो चार पुस्ता अगाडिबाटको लडाइँ हो नि त, अथवा आन्दोलन हो नि त, हामीले माग गरिरहेको हो अथवा हाम्रो जमिन हो नि त, होइन? त्यो जमिनको अधिकार भनेको फरक हो, त्यो किसानहरूले जोतिराख्नु भएको छ। ती जमिनहरूको हक अधिकारहरू प्राप्त गर्ने न्याय कानुनहरू चाहिँ फरक ढङ्गले लेख्नु पर्थ्यो, तर सबैलाई फरक ढङ्गले नलेखेर एउटै डालोमा राखिएको हुनाले चाहिँ त्यो विशेष गरी यो आन्दोलन, काठमाडौँको आन्दोलनले हामी निमुखा किसानलाई पनि अलिकति अप्ठ्यारो परेको हो।
हुन त त्यही विधेयक नै तपाईँहरूलाई चाहिएको,
अहिले त्यो विधेयक चाहिएको हो, तर त्यसमा केही चाहिँ संशोधन चाहिँ हुनुपर्छ।
यो राजधानीले मात्रै विरोध जनायो त्यो बेलामा, तपाईँलाई त्यो लाग्यो।
हजुर हजुर हजुर
हुन्छ, यो तपाईँहरूले विधेयक पछाडि अब यसलाई आउने संसदबाट छिटै नै पारित गरिनेछ भनेर प्रधानमन्त्रीले पनि आश्वासन दिइसक्नु भएको अवस्था छ।
हजुर
स्वर्गद्वारी गुठीको जुन समस्यामा तपाईँ हुनुहुन्छ, दाङ जिल्लावासी, विशेष गरेर घोराई लमहीको आसपासमा यी क्षेत्रमा हुनुहुन्छ, त्यहाँ कति जति तपाईँहरू पीडित हुनुहुन्छ गुठी समस्याबाट?
हजुर। हाम्रो यस्तो छ, स्वर्गद्वारी गुठी विशेष प्रकृतिको गुठी भनेर जुन चाहिँ 2062 12 महिना 14 गतेको यो चाहिँ सर्वोच्च अदालतको परमादेशले जारी गरेपछि हुन चाहिँ 2000 हाम्रो मोही चाहिँ 2022 सालमा लागेको छ हाम्रो पुर्खाहरूको नाममा। अनि मोही आश्रमको जग्गा भनेर 2028 सालमा गराइएको छ है। आश्रमको जग्गा भनेर स्वर्गद्वारी आश्रमको जग्गा भनेर 2028 सालमा चाहिँ त्यो नाममा गराइएको छ। त्योभन्दा अगाडि चाहिँ हाम्रा पुर्खाहरूले चाहिँ 2022 सालमा 289 घर परिवारका मान्छेहरूको चाहिँ नाममा चाहिँ मोही लागेको छ। अनि 2045 सालमा हदबन्दी जुन चाहिँ 2021 सालको हदबन्दी थियो, त्यो हदबन्दीबाट चाहिँ जग्गालाई बचाउनको लागि चाहिँ आश्रमले के गर्यो भने त्यति बेला चाहिँ सचिव स्तरको निर्णय गराएर, नेपाल सरकारको सचिव स्तरको निर्णय गराएर त्यो जग्गालाई चाहिँ हदबन्दी छुट गरायो। त्यतिले मात्रै नपुगेर के हुने भयो त, फेरि हदबन्दी छुट गराए पनि फेरि किसानहरूलाई जमिन त दिनु पर्यो, किनभने मोही लागेको छ। मोही हक नदिने बदनियतपूर्ण तरिकाले उहाँहरूले चाहिँ के गर्नुभयो भने 2062 सालमा चाहिँ यो गुठी संस्थान अन्तर्गत चल्नु पर्ने हो, गुठी संस्थानले चाहिँ हामी हाम्रो मातहतमा चल्नुपर्छ भन्ने खालको कुरा आइसकेपछि उहाँहरूले के गर्नुभयो भने हामी चाहिँ गुठी संस्थान मार्फत चल्ने होइन, हामी आश्रम मार्फत चल्ने हो भनेर उहाँहरूले मुद्दा हाल्नुभयो। त्यो भइसकेपछि 2062 12 महिना 14 गतेको सर्वोच्च अदालतको परमादेशले के गरिदियो भने यो स्वर्गद्वारी गुठी भनेको विशेष प्रकृतिको गुठी हो, यसलाई चाहिँ खण्डीकृत नगर्नु नगराउनु भन्ने परमादेश जारी भयो। त्यो भइसकेपछि त हामीले यता हदबन्दी पनि भएन। तर उता आश्रमले के गर्यो भने आश्रममा जो चाहिँ आश्रमबाट आश्रित मान्छेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के गराउनु भयो भने त्यहाँबाट सोझा साझा किसानहरूबाट ठेकुत लगाएर चाहिँ उहाँहरूले चाहिँ त्यो आम्दानी ल्याइराख्नुभयो। अब बारीको हकमा तोरी अहिले दाङमा हजुरलाई थाहै छ, दाङमा चाहिँ तोरी मुस्किलले केही मात्रै उत्पादन हुन्छ, तर प्रति कट्ठा 11 केजी अथवा एक बिघामा 3 क्विन्टल लगभग 250 ग्राम तोरी चाहिँ ठेकुतको आधारमा ल्याइराख्नु भएको छ, जबकि 3 क्विन्टल एक बिघामा उत्पादनै हुन्न हैन। अनि त्यस्तै गरेर 8 मन चाहिँ उहाँहरूले चाहिँ धान हैन खेतबाट ल्याइराख्नु भएको छ। 8 मन भनेपछि लगभग 4 क्विन्टल, 8 पन्चा 40 हैन, 4 क्विन्टल धान चाहिँ उहाँहरूले वर्षेनी एक बिघा जमिनबाट चाहिँ ल्याइराख्नुहुन्छ, जसको उत्पादन नै हुँदैन हैन, त्यति हुँदैन।
दिइरहनुहुन्छ
अहिले उहाँहरूले चाहिँ त्यो चाहिँ ठेकुत नतिरेको मान्छेहरूलाई चाहिँ केही मान्छेहरूले चाहिँ बिचमा चाहिँ किसानले विद्रोह गर्नुभयो। विद्रोह गरिसकेपछि किसानले चाहिँ हिजोबाट हाम्रो यो जमिन हो, हाम्रो जमिनमा हामीलाई नै मोही बनाउनु भयो, मोही बनाए पनि मोहीको अधिकार दिनुहोस् भनेर उहाँहरू चाहिँ लागिराख्नुभयो। तर उहाँहरूले चाहिँ यो के अरे सर्वोच्च अदालतको फैसला देखाउँदै उहाँहरूलाई के भन्नुभयो भने तर्साउँदै तपाईँहरूलाई चाहिँ हामीले खण्डीकृत गर्न मिल्दैन, हामीले चाहेर पनि के गर्ने, हामीले दिन त चाहेका छौँ। उहाँहरूसँग हामी विभिन्न पटक छलफल गर्छौँ, भेटघाट गर्छौँ, उहाँहरूले भन्नुहुन्छ यो कानुन बनाउनुहोस् होइन, कानुन बनाउनुहोस्। जबकि हामी किसानले कहाँबाट कानुन बनाउन सक्छ? किसानले आफ्नै खेतपाती गरेर हैन, आफ्नो चाहिँ बारी जमिन जोत भोग गरेर सिंचित गरेर संसारका सबै मान्छेहरूलाई पाल्ने काम गरेर दिनरात चाहिँ उही जमिनमा जोतिराख्नुपर्छ। उसलाई एकछिन पनि फुर्सद हुँदैन। यो आन्दोलनमा आउने पनि हामी रहरले आइराखेको छैनौँ, आन्दोलन पनि होइन यो। हामीले चाहिँ नेपाल सरकारसँग माग गर्न आएका छौँ, डेलिगेसन आएका छौँ, अनुरोध गर्न आएका छौँ।
त्यो कति कति जति हुनुहुन्छ?
हामी 11 जनाको टिम आएका थियौँ। विशेष गरी हाम्रो 12 मौजाका साथीहरू, हाम्रो 12वटा मौजा छ, त्यहाँ 12वटा मौजाका 3005 घरधुरी छौँ। त्यो 3005 घरधुरी 289 मोही हकवाला साथीहरू छौँ। ती साथीहरूसँग हामी यहाँ आएका छौँ।
कुन कुन ठाउँमा हो यो?
यो चाहिँ पड्डामा छ, तुलसीपुर वडा नम्बर 10मा, त्यसै गरी लमैमा छ, लमैमा चाहिँ मजगाउँमा छ, बनगाउँमा छ, उचा निम्बुमा छ, त्यसपछि अर्नवामा छ, त्यसपछि घोराईको झिङ्गोरामा छ, 14 नम्बर वडामा पर्छ। त्यसै गरी रामपुर पलासे 2 नम्बर वडामा पर्छ, रामपुरमा छ, पलासेमा छ, 1 नम्बर वडामा पनि पर्छ घोराईको। यो विभिन्न, अनि ढोडेनीमा छ 18 नम्बर वडामा। यी सबै ठाउँहरूको जमिनमा चाहिँ 1050 बिघा जमिन चाहिँ आश्रमको नाममा छ। त्यो 1050 बिघामध्ये 753.4 बिघा जमिनमा चाहिँ मोही अधिकार, मोही हक लागेको जमिन छ।
मोही हक छ त्यसमा।
हजुर, मोही हक छ।
तपाईँले माग गरेको अब थप मोही हक हो कि तपाईँको नाममा जमिन?
होइन, हाम्रो जुन चाहिँ हाम्रो पुर्खाले अघि मैले यहाँ भने 2022 सालमा, 2022 सालदेखि यता विभिन्न समयमा चाहिँ मोही हक थारूहरू जो चाहिँ आफ्नो जमिन जोतिरहेका थारूहरूलाई मोही हक दिइयो। तर ती थारूहरूलाई जमिन नदिन र हदबन्दीबाट महेन्द्र सरकारले चाहिँ जो हदबन्दी लागू गर्नुभयो, महेन्द्रको सरकार हुने बेलामा त्यो हदबन्दी लागू भइसकेपछि जमिन त लुकाउनु पर्यो। जमिन लुकाउनलाई कहाँ गर्ने त भनिसकेपछि त्यसलाई चाहिँ स्वर्गद्वारी आश्रमको जमिन भनेर बनाइयो, हैन। स्वर्गद्वारी जमिन, स्वर्गद्वारी आश्रमको जमिन भन्न बित्तिकै नामाकरण गरेर पनि हदबन्दी नछुटाउने भयो, किनभने आश्रमको जमिन भए तापनि यति धेरै चाहिन्न, हदबन्दीमा जानुपर्छ र हदबन्दीले जति जमिन राख्छ त्यो जमिन राखेर तपाईँहरूले चाहिँ आश्रम सञ्चालन गर्नुहोस् भन्ने प्रकृति आउन सक्छ भन्ने कुराले चाहिँ 2045 सालमा गएर के भयो भने सचिव स्तरको निर्णयबाट उहाँहरूले चाहिँ के गराउनु भयो, हदबन्दी छुट बनाउनु भयो। अनि त्यो 2045 सालको हदबन्दी छुट गराउने सचिव स्तरको निर्णयबाट गराए पनि फेरि मोही किसानलाई त मोही त दिनु पर्यो, मोहीको हक त दिनु पर्यो, हैन। अब त्यो 2053 सालको द्वैत स्वामित्व अन्त्य गर्ने जुन चाहिँ 2051 सालको संविधानको धारा 51 को के अरे द्वैत स्वामित्व अन्त्य गर्ने जुन चाहिँ कुरा छ, त्यो द्वैत स्वामित्व अन्त्य गर्ने चाहिँ नजिरले गर्दाखेरि उहाँहरूले फेरि के गर्नुभयो भने अब त आधा आधा हुने भयो भनेर फेरि उहाँहरूले के गराउनु भयो भने गुठी संस्थानसँग हामी तपाईँहरूसँग तपाईँहरूको मार्फत चल्दैनौँ भने गुठी संस्थानले तपाईँहरू चाहिँ हाम्रोमा हुनु पर्यो, कि भने निजी गुठी भए पनि हामीसँग आउनु पर्यो, राजगुठी भए पनि हामीसँग आउनु पर्यो भनेर चाहिँ उहाँहरूले चाहिँ पत्राचार गरिसकेपछि उहाँहरूले के गर्नुभयो त, यो हाम्रो 2062 साल 12 महिना 14 गते चाहिँ विशेष प्रकृतिको गुठी हो भनेपछि त न राजगुठीमा पर्यो, न अमानत गुठीमा पर्यो, न अन्य कुनै गुठीमा पर्यो, हैन। राजगुठीमा पनि परेन, व्यक्तिगत गुठीमा पनि परेन। व्यक्तिगत गुठीमा पनि कुनै पनि गुठीमा नपरिसकेपछि त के हुने भयो त, नितान्त आश्रमले मात्रै चरम रूपमा त्यो जमिन जोतिरहेका किसानहरूको रगत चुस्न पाउने भयो, हैन, र रगत त खाइराख्न पाउने भयो, हैन। उहाँहरूबाट उब्जनी भएको कुराहरू चाहिँ उहाँहरूले पाइराख्ने कुराहरू भयो, हैन। अनि आफ्नो स्वार्थ चाहिँ पुरा भइराख्नु भयो। अस्ति योभन्दा अगाडि चाहिँ हामीले देखेका थियौँ, पराल मागिराख्नु भएको थियो किसानहरूले नै त्यो ठाउँमा, त्यो माथि आश्रममा चाहिँ हिजोको ज्योति बाल्ने बेलामा किसानहरूले तलबाट धान, चामल, मकै, तोरी, गहुँ जो चाहिँ ठेकुतको आधारमा तिर्नुहुन्थ्यो त्यो चाहिँ आफ्नो यो के अरे काँधमा बोकेर, त हजुरलाई त थाहै छ दाङको, त्यहाँबाट दाङबाट प्युठान बोकेर उहाँहरूलाई चाहिँ पाल्नुभएको हो भने अहिले किसानहरूले पराल दिएनन्, हामीलाई पराल चाहियो भनेर उहाँहरू कराउनुहुन्छ के, होइन।
दाङबाट।
त्यो आश्रमको हामी विरोधी होइनौँ कि, त्यो धर्मको विरोधी होइनौँ। यहाँ केही मान्छेहरूले के लेखिदिनु भयो भने, केही बोलिदिनु भयो भने यिनीहरू त भूमाफिया हुन् भनेर भनिदिनु भयो कि। हामी भूमाफिया होइनौँ, हाम्रो स्वामित्व, हाम्रो अधिकार जो चाहिँ हाम्रो हक अधिकार छ, त्यो हक अधिकार हामीलाई चाहियो भनेर बोलेको हो, माग गरेको हो। हामीसँग मोही पूर्जा छ, हाम्रो जमिन चाहिँ हिजो थियो, परापूर्वकालमा, तर प्रपञ्चले कानुनले चाहिँ अहिले चाहिँ हामीलाई मोही देखाएको छ, तर वास्तविक परापूर्वकालमा त्यो थारूहरूको जमिन हो। हामीले भनेको के हो भने हामीसँग 753.4 बिघामा मोही लागेको छ। त्यो 753.4 बिघाको मोहीको जुन जमिन छ त्योमा 75% हामीलाई दिनुहोस्। 75% बाहेक बचेको जमिन जो छ त्यसलाई चाहिँ नेपाल सरकारले चाहिँ एउटा मूल्य निर्धारण गरेर हामीलाई सहुलियत दरमा हामीलाई किन्न दिनुहोस् र त्यो जमिन हामी जो छौँ अरू बचेको जमिनबाट चाहिँ के अरे आश्रम चलाउनुहोस्। आश्रम चलाउँदाखेरि पनि यहाँ केही मान्छेहरूले के भन्नुहुन्छ भने आश्रम चलाउने बेलामा नेपाल सरकारले मात्रै तिर्न सक्दैन भन्नुहुन्छ। ती जमिनहरूमा चाहिँ यहाँको हाई स्कुलहरू होइन, विश्वविद्यालयहरू, अन्तर्राष्ट्रिय स्तरका हाम्रा हस्पिटलहरू होइन, ठुला हस्पिटलहरू, त्योमा चाहिँ उद्योगहरू खोलेर त्यो आश्रमलाई सञ्चालन गर्ने एउटा कोषहरू जम्मा गर्न सकिन्छ नि त होइन।
अहिले तपाईँहरू जुन स्वर्गद्वारी गुठीको जग्गामा बसिराख्नु भएको छ, समस्या चाहिँ के भोगिरहनु भएको छ?
त्यो हजुरले जो पोइन्ट बोल्नुभयो, हजुरले बोलेको स्वर्गद्वारी गुठीको जग्गामा होइन, हाम्रो मोही लागेको जग्गामा हामी बसिराखेका छौँ, घरबार हामीले बनाइराखेका छौँ, हाम्रा पुर्खाहरूले बनाइराखेका छन्। स्वर्गद्वारी गुठीको जग्गामा होइन। त्यो नामाकरण चाहिँ स्वर्गद्वारी गुठीको नाममा 2028 सालमा गरियो। त्योभन्दा अगाडि हाम्रो 2022 सालमा मोही लागेको छ। त्योभन्दा अगाडिदेखि हाम्रा परापूर्वकालदेखि हाम्रा पुर्खाहरूले चाहिँ जमिन जोतिराख्नु भएको छ। त्यसले गर्दाखेरि हाम्रो जमिन हो त्यो, तर हामीलाई नै बाध्यतावश के गराइयो भने मोही लाग्ने गराइयो। मोही लागेर पनि अधिकार नदिने के के खेल भयो हेर्दै जानुहोस् न हजुरले। 2028 सालमा चाहिँ आश्रमको नाममा गराइयो, 2030 सालमा आश्रमको नाममा गराइयो, 2045 सालमा हदबन्दी नलाग्ने गराइयो, 2062 सालमा विशेष प्रकृतिको गुठी भनेर गराइयो।
के समस्या भोगिरहनु भएको छ?
अहिले हामी त्यही समस्या जो चाहिँ कानुन बनाउनुहोस् भनिराख्नुहुन्छ नि त, हामीलाई पटक पटक के भन्नुहुन्छ भने हामी बैठक बस्छौँ, छलफल गर्छौँ। योभन्दा अगाडि पनि हामी गुठी आश्रमका आदरणीय महाप्रभुका चेला पर्चेलाहरूसँग पनि हामीहरू कुराकानी गरेका थियौँ। उहाँहरूसँग चाहिँ सिडिओ साहबको, जिल्ला प्रशासनका प्रमुख ज्यूहरूको र सरोकारवाला साथीहरूसँग हामी बसेर छलफल गरेका थियौँ, यसको निकास के त भनेर भनेका थियौँ। अनि उहाँहरूले के भन्नुभयो भने कानुन बनाउनुहोस्, हामी दिन तयार छौँ भनेर भन्नुभएको छ। उहाँले मौखिक रूपमा भन्नुहुन्छ, लिखित रूपमा गरौँ न त, जाउँ काठमाडौँ गएर हामीले चाहिँ यस्तो गरौँ भन्दाखेरि फेरि उहाँहरू के भन्नुहुन्छ, हुन्छ हामी दिन तयार छौँ, तपाईँहरू चाहिँ नेपाल सरकारसँग अनुरोध गर्न जानुहोस् भने हुनाले हामी चाहिँ नेपाल सरकारसँग यहाँ अनुरोध गर्छौँ। हामी सबै सेवा सुविधाबाट, जस्तो यहाँसम्म कि बिजुली बाल्ने, अहिले नागरिकको मौलिक हक अधिकार अनुसारको खानेपानी पिउने पानीबाट वञ्चित छ, अनि के अरे खानेपानीकोबाट वञ्चित छौँ भने बिजुली बाल्नबाट वञ्चित छौँ, बाटोहरू त गएको छ होइन। तर यहाँसम्म कि किसान चाहिँ यो देश कृषि प्रधान देश हो, किसानले अनुदानमा पाउने जुन चाहिँ मल हुन्छ नि, त्यो मल त्यो मोही पूर्जा देखाएर पाउँदैन कि। उहाँहरूले के भन्नुहुन्छ, लाल पूर्जा चाहियो भन्नुहुन्छ होइन।
कतिसम्म 1000 कति धेरैसम्म उपभोग गर्नुभएको छ, त्यहाँ जोत्नु भएको छ?
सबै 1050 बिघा मध्येमा केही जग्गाहरू चाहिँ सहरमा पर्छन्, जस्तो लमैका केही जग्गाहरू चाहिँ, लमैको अर्नुवातिरका केही जग्गाहरू चाहिँ घरबासमा छन्, त्यहाँ चाहिँ खेतीपाती त्यति धेरै भएको छैन। तर अरू सबै ठाउँको जमिन चाहिँ किसानले नै जोतिराखेको छ। अब त्यहाँ हामीलाई अपरिहार्य पाइने जुन चाहिँ मल हो, जो चाहिँ नेपाल सरकारले अनुदानको रूपमा दिएको हुन्छ, त्यो मल पनि प्राप्त गरिएको छैन। अनि नेपाल सरकारले के भन्छ भने किसानहरूलाई चाहिँ ठुल्ठुलो फर्म बनाएर आधुनिक प्रकृतिको खेती गर्नुहोस् भनेर नेपाल सरकारले विभिन्न समयमा चाहिँ के अरे अनुदान दिइराखेको हुन्छ। त्यो आधुनिक प्रकृतिको खेती गराउनलाई त के गर्नुपर्छ, फर्म दर्ता गर्नुपर्छ। त्यो फर्म दर्ता गर्ने ओडाबाट साथीहरूले, ओडाको अध्यक्षज्यूहरूले चाहिँ सिफारिस पनि दिनुभएको छ। कतिपय ओडाहरूमा हामीलाई चाहिँ सहयोग गर्छौँ ल सिफारिस दिन्छौँ भनेर पनि उहाँहरूले चाहिँ ओडा अध्यक्षज्यूहरूले सिफारिस दिनुहुन्छ भने घरेलु तथा साना किसान उद्योग जो चाहिँ दर्ता गर्ने फर्महरू ठाउँ हुन्छ सम्बन्धित निकाय, त्यहाँ चाहिँ हामीलाई फर्म दिनुभएको छैन। फर्म नदिइसकेपछि त हामीले अनुदान पाउने कुरा पनि भएन। त्यो कृषिबाट पाउनुपर्ने जति पनि अनुदान छन् ती कुराहरू त भए। अब हाम्रा छोरा छोरी नाति पनातिसम्मकाले चाहिँ हाई स्कुल लेभलसम्मको पढाइ चाहिँ आफ्नो बलबुताबाट त्यही धान सान यताउता बेचेर हुने चिजले चाहिँ हामी पढ्छौँ अथवा हाम्रो छोराछोरीले पढ्छन्। त्योभन्दा हाई स्कुल रूपमा पढ्न पाउने, माथिल्लो स्कुल पढ्न पाउने जुन चाहिँ धेरै टेक्निकल्ली रूपमा पनि पढ्ने इच्छाहरू त छन् त यहाँ विद्यार्थीहरू। हामीसँगै आएको एकजना प्रवीण दहित थारू हुनुहुन्छ, उहाँ चाहिँ एसएलसीमा 72% चाहिँ उहाँले चाहिँ ल्याउनु भएको थियो, 98% ल्याउनु भएको थियो। उहाँको इच्छा चाहिँ अहिले पनि भन्नुहुन्छ, उहाँ रुनुहुन्छ कहिलेकाहीँ चाहिँ। उहाँले भन्नुभएको थियो कि 92% मैले 98% ल्याएँ दाइ, फर्स्ट स्टेजमा चाहिँ पास गरेँ, अहिले चाहिँ उहाँ चाहिँ चौथो पुस्ताको हुनुहुन्छ, उहाँको उमेर 24 वर्षको छ।
होइन? अब म चाहिँ डक्टर पढ्ने सोचेको थिएँ, मैले पढ्न पाएन, यो जमिन हाम्रो भइदिएको भए त मैले पढ्न पाउँथेँ नि त, उच्च शिक्षा गर्न पाउँथेँ नि त दाइ भन्ने कुराहरू गर्नुहुन्छ।
तर पनि एउटा आरोप चाहिँ तपाईँलाई लागिराख्ने कि
हजुर,
किन स्वर्गद्वारी गुठीको जमिनमा बस्नु पर्यो भन्ने आरोप चाहिँ सधैँ लागिरहेको छ, यो चाहिँ किन हो?
यस्तो हो। अब किन स्वर्गद्वारी जमिनमा बस्नु पर्यो भन्दा हाम्रो पुर्खाहरूले त्यही जमिन जोत्नुभयो र त्यही जमिनमा हाम्रो जमिन हो, त्यो जमिन हामीहरूको हो नि त। हामीलाई मोही दिइयो, हाम्रो पुर्खाहरूलाई जमिन हाम्रो आफ्नो हुँदाहुँदै पनि पछि चाहिँ विभिन्न प्रपञ्च गरेर मोही पूर्जा थमाइयो। मोही पूर्जा भइसकेपछि त अधिकार त बराबर हो नि त, आधा आधा हो नि त। त्यो आधा आधा अधिकार प्राप्त नगरेपछि त र नेपाल सरकारले पनि सम्बोधन नगरेपछि हामी जाने कहाँ त? हामी त यो देशका नागरिक हो नि त। कि नेपाल सरकारले लेखिदिनु पर्यो यो के अरे स्वर्गद्वारी गुठीका रैती हुन् भनेर लेखिदिनु पर्यो नागरिकतामा? नेपाल सरकारको हामी त नागरिक हौ नि, रैती त होइनौँ। हिजो रैती बनाइयो होइन, हिजोका पुर्खाहरूलाई रैती बनाइयो। त्यति बेलाको परिवेश, त्यति बेलाको कानुन पटवारी किसिमको चल्ने थियो। अब पटवारी किसिमको चल्ने बेलामा बनाएका जमिन हो नि त तिनी। त्योभन्दा अगाडि त हाम्रै पुर्खाले खनजोत गरेर हाम्रो चाहिँ जमिन चाहिँ के गराउनु भयो भनेपछि हाम्रो उब्जनी गराउने, आबाद कमद गरेर उर्वरा बनाउने चाहिँ शक्ति कसले खर्च गर्यो त भने ती थारूहरूले गर्नुभयो, हाम्रै थारूहरूले गर्नुभयो, हाम्रै जात जातिका अग्रज अभिभावकहरूले गर्नुभयो, सुकुम्बासीका अग्रज अभिभावकहरूले गर्नुभयो। मानिस जहाँ बसिराखेको हुन्छ त्यही थलोमा बस्न मन पराउँछ नि त। त्यो यस्तो हो, एक हदले त्यस्तो पनि हो। के हो भनेपछि जस्तो हामी किसान भनेको हाम्रो अधिकार सुनिश्चित गर्ने जोत्ने हो भने भूमाफियाहरूले व्यापारीकरण पनि गर्नुहुन्छ भन्ने उहाँहरूलाई लाग्छ होइन। त्यसको त्यो समस्या त के हो भने जो जमिन चाहिँ हामीलाई मोही, हामीलाई हाम्रो अधिकार दिनुहोस्, त्योभन्दा अर्को जमिन चाहिँ नेपाल सरकार मार्फत विभिन्न छन् नि कोष खडा गर्ने प्रक्रियाहरू, त्यो मार्फत चलाएपछि त त्यो जमिन भइहाल्छ। अथवा हामीले अघि भर्खर भन्यौँ 75% हामीलाई दिनुहोस्, 25%मा हामीले किन्छौँ स्वर्गद्वारी गुठीको जमिनको कुरा हो भने होइन। अन्य ठाउँको प्रकृतिको जमिनहरू छ, जस्तो 68वटा जिल्लाको 14,24,800 रोपनी जमिन छ। त्यो जमिनको अधिकारहरू सबै किसानहरूले पाइसकेपछि त त्यहाँ भूमाफिया पस्ने कुरै हुन्न नि। अनि काठमाडौँको कुरा गर्ने हो भने काठमाडौँ गुठी जति पनि गुठियारहरू हुनुहुन्छ, यहाँ गुठी संस्कृति फरक छ कि यहाँको संस्कृतिको जगेर्ना गर्नु पर्यो कि काठमाडौँको संस्कृतिलाई पनि नचलाउने। यो यहाँ चाहिँ सबै काठमाडौँ उपत्यका भनेको त हिजोको संस्कृति छ, जस्तै हाम्रो नेपालभर विभिन्न भाषा धर्म लिङ्गहरूले चाहिँ सञ्चालित गरेको गुठीहरू छन्, त्यस्ता खालका गुठीहरूलाई पहिचान गर्नु पर्यो, यकिन गर्नु पर्यो होइन। त्यो पहिचानहरू संस्कृतिमा रहेको गुठीहरूलाई चाहिँ त्यही अनुसार राख्नु पर्यो। तर जहाँ चाहिँ जमिन जोतिरहेका छन्, जहाँ चाहिँ किसानहरूले चाहिँ उब्जनी गरिराखेका छन्, त्यो जमिनलाई त दिनु पर्यो नि त। 3005 घरधुरी, 289 मोही हक अधिकारका सन्तति 3005 घरधुरी भइसकेको छ। ती 3005 घरधुरीले हिजोदेखि जमिन जोत्दै र त्यसैमा बसोबास गर्दै आउनुभएको छ। त्यहाँ कुनै नयाँ मान्छेहरू, फरक मान्छेहरू आएको होइन। तर फेरि 1050 बिघा मध्येको अर्नवा भन्ने ठाउँमा चाहिँ लमैको अर्नवा भन्ने छ, त्यहाँ चाहिँ केही मान्छेहरूले चाहिँ मोहीमा किनबेच गराउनु भएको छ। जस्तो हिजो मोही निष्कासन गरिदिएको छ कि आश्रमले आफ्नो मनोमानी ढङ्गले, जस्तो ठेक्कु तिर्ने, अघि मैले हजुरलाई भनेको थिएँ, जस्तो ठेक्कु चाहिँ चरम रूपमा महँगो बनाउनु भयो, चरम रूपमा महँगो बनाएर किसानको चरम शोषण गरिसकेपछि किसानले के भन्यो त, हामी यो तिर्न सक्दैनौँ, हाम्रो उब्जनी कम भयो, योभन्दा कम रूपमा हामी चाहिँ हामीलाई दिनुहोस् भन्दाखेरि उहाँहरूले चाहिँ चरम रूपमा ल्याउनु भयो, हाम्रो यो बोली हो भनेर उहाँहरूले चाहिँ बोलीको रूपमा चाहिँ उहाँ उठाउनु खोज्नुभयो। किनभने कानुनको नीति गुठी संस्थानमा त उहाँहरूको दर्ता छैन, त्यस कारण उहाँहरूको समिति त्यहाँ फरक आश्रम सञ्चालन गर्ने समितिहरू छ, त्यो समितिहरू र त्यहाँका महन्तहरूले चाहिँ निर्णय गरेर यति लाग्ने भनेपछि त्यति नै तिर्नुपर्ने भयो। त्यति तिर्ने बेलामा चाहिँ किसानहरूले आन्दोलन रूपमा आन्दोलित भएर हामी त्यसलाई तिर्दैनौँ त, ठेकुँदै तिर्दैनौँ तँलाई भनिसकेपछि अथवा त्यो आश्रमलाई अथवा त्यो गुठी संस्थानलाई चाहिँ हामी अथवा गुठी यारहरूलाई हामी दिन्नौँ भनिसकेपछि के भयो त, अनि उहाँहरूले मोही निष्कासन गर्नुभयो। जब उहाँहरूले मोही निष्कासन गरिदिनु भयो त्यसपछि फेरि के भयो त, मोही लागेको जो जमिन थियो त्यो जमिन चाहिँ उहाँहरूले के गरिदिनु भयो, लौ त अर्को मान्छेसँग आन्तरिक सहमति गरेर के गरिदिनु भयो, घडेरीको रूपमा चाहिँ त्यहाँ अन्य मान्छेहरू थपे अर्नवातिर, लमैतिर होइन।
त्यो विवाद।
त्यो विवाद त्यो वास्तविक के हो त, चरम रूपमा चाहिँ ठेक्कुत तिराएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अन्य मान्छेहरू थपिए।
त्यो 3005 घरधुरी बाहेक अरू 1500 अघि मैले भनेको थिएँ, 1500देखि 1600 हाम्रो रेकर्डमा देखिन्छ। त्यो 1500देखि 1600 समथिङ 1596 घरधुरी हुनुभएको छ। उहाँहरूले चाहिँ त्यो जमिन के गर्नुभएको छ, घडेरीको रूपमा चाहिँ मान्छेहरू चाहिँ अन्य ठाउँबाट चाहिँ त्यहाँ आएर बसोबास गर्नुभएको छ। त्यो प्रकृतिको भोलि नहोस् भन्नको लागि पनि हामीले के गरिरहेका छौँ भने हामी विभिन्न समयमा चाहिँ उसँग के अरे यो आश्रमसँग अथवा त्यहाँको समितिसँग अथवा महन्तजीहरूसँग हामीले अनुरोध के गरिरहेका छौँ भने त्यो जमिन किसानको हो, किसानलाई मोही अधिकार दिने बाटो खुल्ला गर्नको लागि तपाईँहरू पनि पोजिटिभ रूपमा हामीसँगै सँगसँगै जाउँ काठमाडौँ भन्दाखेरि तपाईँहरू जानुहोस्, हाम्रो सहमति छ, तपाईँहरूको नेपाल सरकारलाई भनेर के अरे त्यो कानुन बनाउनु भयो भने हामी चाहिँ दिन तयार छौँ। मोही हक अधिकार दिन हामीलाई पनि टाउको दुखिरहेको छ, विभिन्न समयमा चाहिँ हाम्रो पनि टाउको दुखाइ भएको छ।